Hello guys, good afternoon and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु। आज चाहिँ पसलबाट भ्लग स्टार्ट भएको छ। सो आज चाहिँ म कतै पनि गइनँ, किन भन्दा मौसमविदले के भनेको थियो भने आज र भोलि चाहिँ एकदमै धेरै पानी पर्ने अनि हावा हुन्डरी चल्ने भनेर हिजै विज्ञप्ति निकालिसकेको थियो। सो त्यही भएर आज म कतै पनि गइनँ, किन भन्दा अहिलेको मौसम राम्रो हुँदैन नि त। फेरि मौसमविदले भनिसकेपछि यो 100% हुन्छ। बिहानभरि मस्त पानी पर्यो अनि अहिले चाहिँ पानी रहेको छ, हल्का घाम लागिरहेछ। सो बेलुका कस्तो हुन्छ मौसम हेर्दै जाउँ। सो अनि हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्दैछ यसो कमेन्ट पनि गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। विभिन्न ठाउँहरू विभिन्न गाउँहरू हजुरहरूलाई देखाउने कोसिस गरिरहेको छु। सो आज चाहिँ त्यस्तो कतै पनि गइनँ, तर पनि भ्लग चाहिँ म गरिराखेको हुन्छु। सो पसलमै छु म, केही समय बाहिर निस्किन्छु यताउता, त्यही हो, जे हुन्छ सबै भ्लगमा आउँछ है। ओके, let's see, तपाईँको दिन शुभ रहोस्। ल हामी ब्याट खेल्नलाई यहाँनिर आयो। राम सर हुनुहुन्छ, हाम्रो लोकेश साउजी हुनुहुन्छ, अनि यहाँ दाईहरू खेल्दै हुनुहुन्छ, अनि हामी खेल्छौँ फेरि। हाम्रो सुमन सर यहाँनिर हुनुहुन्छ, मेरो भिडियो हेरिराख्नु हुँदो रहेछ। उहाँले मलेसियाबाट भर्खर आउनुभएको रहेछ।
कति आउनुभएको?
हाम्रो भिडियो राम्रै लाग्थ्यो सर?
अँ सर, राम्रै लाग्थ्यो तपाईँको भिडियो, म कलेज प्रायः हेरिराखेको हुन्छु।
हजुर,
त्यही हो, तपाईँलाई भिडियो मार्फतै चिनेको मैले।
ए ल
राम्रै छ तपाईँको भ्लग पनि अब राम्रै लाग्छ।
ल ल, धन्यवाद तपाईँलाई, धन्यवाद, हाम्रो भिडियो हेर्नु हुँदो रहेछ।
4500मै आएको।
ल राम सर, मेरो भ्लगमा आउनुभयो तपाईँ। लोकेश, अब हाम्रो गेम खतरा हुन्छ एकछिनमा। सर्ट त उडी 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 यो नेटको टाङमुनि छिराइन्छ। हामी चाहिँ भर्खर भर्खर सिक्दै गरेको मात्र हो। सो आज चाहिँ फ्राइडे, त्यही भएर दिउँसो एकछिन खेलौँ न भनेर आएको छौँ। सो यहाँ खेल्दै हुनुहुन्छ दाईहरू, फिडब्याक अलिक बाहिरको धेरै आउँछ। सो ठिक छ लोकेश, ठिक छ नि?
एकदम राम्रो, गुड।
सेकुवा बाजी खेल्ने भनेर आएको यार।
अघि बिहान नि बराबर भयो क्या।
ब्याडमिन्टन खेलिसकेँ, पसिना पनि सुकिसक्यो मेरो चाहिँ। साह्रो खेल्ने यस्तो पसिना आएको थियो,
यस्तो हो क्या,
यस्तै आएको थियो। हजुर
उहाँको नि उहाँ खुट्टा उफ्रिनु भएको छ, मैले यस्तो गरेर खुट्टामा लाग्यो क्या उहाँको, अनि प्याटै लड्नु भयो नि।
घाइते भयो लोकेश चाहिँ। ए हो, त्यस्तो चाहिँ हो,
अँ, खुट्टाले लगाएर लड्नु भयो क्या होइन। म पनि त्यही छेउमा थिएँ, यसो गरेर खुट्टाले प्याटै लोकेश साउजीको खुट्टा बिग्रियो।
घाइते भइहाल्यो नि लोकेशको पसिना न। खतरा हुँदैछ। अब एक म्याच खेल्यो, अब गइन्छ। बाहिर चाहिँ यस्तो उज्यालै छ। ल साथीहरू, फाइनली मस्तसँगले ब्याट खेल्यो, एक म्याच यस्तो खेल्यो। हामी त सिकारु हो नि त, प्रोसँग खेल्यौँ। अनि लोकेशको चाहिँ खुट्टा बिग्रेर यहाँ गाह्रो छ साउजीलाई। सो अनि अब हामी फर्किँदैछौँ चट्ट, अब चिया सिया कफी सफी खाइन्छ। आजको दिन यसरी नै बित्यो। बजारको भित्र अलैँची छ क्या साथीभाइहरू, अलैँची गाई है। युनिहाङ सहारा सेकुवा कर्नरमा हामी सेकुवा खानालाई जाँदैछौँ ब्याडमिन्टन खेलेर। फ्राइडे पसलहरू टोटल्ली बन्द। सो दुई भाइ मात्र छु। सुभाष दाईले मुनतिर खाजा खानु बोलाउँदै हुनुहुन्थ्यो, फेरि साउजी सेकुवा बिना नसक्ने अरे। अनि माथि गइँदैछ, ताप्लेजुङ बजार देख्न सक्नुहुनेछ। बोर्ड चाहिँ बाल्नुपर्ने विकास दाईले बाल्नु भएकै रहेन रहेछ। जिल्ला दामी देखिन्छ। हँ,
जो चाहिँ सेकुवा बिना नसक्ने अरूलाई आरोप लाउनु।
नखाउँ न हौ दाजु, सेकुवा खानु हुँदैन भनेको। अघि अर्डर गरेपछि त अब त विकास दाईले त पैसा तिरेर जानु न त। ल स्वागतम, 7 to 10 sekuwa पाक्दैछ ऊ यहाँ, सेकुवा स्पेसल। ल यति मैले एक्सट्रिम खाने, योभन्दा धेरै म खाँदिनँ। चट्ट लोकेशले बङ्गुर ज्याम्म ज्याम्म खाँदैछ। ल युनिहाङ सहारा सेकुवा कर्नरको यो चट्टसँगले पोर्क
टुपिन छैन
चट्ट यसरी
टुपिन त्यहाँ साइडमा हेरौँ त, छैन
साइडमा हेर त।
तामाङ हो तैँले आउनु त्यही
ल यस्तरी कप्प खाने हो।
ल गाइज, फाइनल्ली मस्तसँगले सेकुवा खाइयो 1 केजी दुईजनाले। अनि जाँदैछौँ ब्याडमिन्टन खेलेर। हेर्नु न, खुट्टा बिगारेर कस्तो पानी पऱ्यो यार, आम्मामा, कस्तो चिसो भइरहेछ ताप्लेजुङमा। सो अनि पानी चाहिँ मस्त परिरहेछ। फर्किँदैछु, अब सिधै रुम जाने हो साथीभाइहरू। टक्क बाइक पो कसरी लानु, अब जसरी भए पनि लानुपर्ने हुन्छ। सो झिलिमिली भइसक्यो। हाम्रो विकास दाईको होटेल सहारा सेकुवा कर्नर। सो यस्तो छ, पानी डेन्जर परिरहेछ, पाथिभरामा त हिउँ पर्दै होला सायद। सो गाइज, फाइनल्ली रुमतिर पुगिसक्यो। सो अनि आज चाहिँ फाइनल्ली म चाहिँ कुकमेन हो साथीभाइहरू। यो चाहिँ जाँते कलेजो, यो चाहिँ चिकन चट्ट यसरी बनाउँदैछु है साथीभाइहरू। म चाहिँ हल्का कुकमेन पनि हो। सो खाना पाक्दैछ यहाँनिर। अहिले चाहिँ ग्यास एकदम पाउँदैन क्या, कहिले काहीँ पाउँछ, त्यही पनि आधा आधा, सिलिन्डरको आधा आधा 1300 रुपियाँ अरे। अगाडि 2250, 2200 रुपियाँमा फुल सिलिन्डर भरिन्थ्यो होइन। अनि त्यसको हिसाबले चाहिँ 1100 रुपियाँ पर्नुपर्ने हो, 200 रुपियाँ प्लस भइसकेछ। सो यस्तो छ साथीभाइहरू, ठिक छ, त्यसको लागि केही छैन, तर ग्यास चाहिँ पाउनु पऱ्यो, त्यही पनि पाइँदैन र बिजोग छ। आज बल्ल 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 मेरो चाहिँ सिलिन्डर एउटा चाहिँ त्यतिकै खाली राखेको थिएँ, त्यतिकै पाउनु छोडेपछि चाहिँ फेरि भर्नु पऱ्यो भनेर खोज्दा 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 है बल्ल आज चाहिँ आधी सिलिन्डर चाहिँ भेटाइयो गाइज होइन। सो त्यस्तो छ। अनि ब्याडमिन्टन पनि आज मस्त खेल्यो। अनि आज म बाहिर नजानुको कारण चाहिँ त्यही नेपालको मौसम आज खराब थियो। हिजै विज्ञप्ति आइसकेको थियो मौसममा चाहिँ पानी पर्ने, हावा हुन्डरी चल्ने भनेर भनिरहेको थियो। त्यसैले गर्दाखेरि म बाहिर निस्किनँ। नेक्स्ट फ्राइडे चाहिँ बब्बाल आउँछ भ्लग है, कहाँ जान्छौँ गाइज है, आइसकेको छ कहाँ जानुपर्ने हो भन्ने कुरा। सो अरू त त्यस्तै नै छ, पानी पिउँदै बसिरहेको छु। ल गाइज, फाइनल्ली खाना मस्तसँगले खाइयो। अब आजको भ्लगलाई पनि इन्ड गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ म धेरै समयपछि टिकटक लाइभमा जाँदैछु गाइज होइन। अनि हाम्रो भिडियो के कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु। फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। नेक्स्ट डेस्टिनेसन दामी ठाउँमा जाँदैछु गाइज, भ्लगमा आउँछ है गाइज। नयाँ नयाँ साथीभाइहरू फलो अनि सब्सक्राइब, टिकटकमा फलो, फेसबुकमा फलो गरिराख्नु होला। Okay, bye bye, good night, see you again next video है।